मोबाइल मात्रै छ नि है। यो कस्तो के भन्न खोजेको भने तपाईँले जति बेला मोबाइल मात्रै चलाउनुहुन्छ नि है, तपाईँले मोबाइल बाहेक अरू के नि गर्नुहुन्न नि है भन्न खोजेको है। त्यो भनेको चाहिँ खेइतै बाकारी देस्ने, खेइतै बाकारी देस्ने, मोबाइल मात्रै छ नि है भनेर भनेको है। खेइतै बाकारी देस्ने, मोबाइल मात्रै छ नि, तपाईँले जहिले मोबाइल मात्रै चलाइराख्नुहुन्छ नि है भनेर भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ यसको। यहाँ हेरौँ है, खेइतै भनेको मोबाइल भइहाल्यो, बाकारी मात्रै देस्ने छ नि भनेर भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। अह काम पनि गर्दैछु, त्यस्तो होइन मोबाइल मात्रै होइन, मैले काम पनि गरिराखेको छु भनेर भन्नु पर्यो भने ये सिगोतोमो यात्तेमासियो, इए सिगोतोमो यात्तेमासियो है, ठिक छ। इए सिगोतोमो यात्तेमासियो, इए भनेको अह, सिगोतोमो काम पनि, यात्तेमासियो गर्दैछु भनेर भने। इए सिगोतोमो यात्तेमासियो, अह काम पनि गर्दैछु। इए अह, सिगोतो काम, म पनि, यात्तेमासियो गर्दैछु। अथवा हजुर गर्ने कुरा नभएकाले है, म त मोबाइलमा चलाएको चाहिँ खासै यहाँ काम गर्ने कुराहरू केही पनि छैन, त्यही भएर चलाएको हो भन्नु पर्यो भने हाई यारु कोतोगा नाइकारा, हाई यारु कोतोगा नाइकारा, हाई भनेको हजुर, यारु कोतो गर्ने कुरा, नाइकारा नभएकाले, हाई यारु कोतोगा नाइकारा हजुर गर्ने कुरा नभएकाले। अब अर्को नेक्स्ट हेरौँ है। बाँडिसक्नुभयो कुनै पनि कुरा, खानेकुरा या अथवा काम केही पनि कुनै पनि कुरा बाँडिसक्नुभयो भनेर सोध्नु पर्यो भने मौ वाकेतानो, मौ वाकेतानो बाँडिसक्नुभयो, मौ भनेको अलरेडी, वाकेतानो बाँडिसक्नुभयो भनेर सोधे, मौ वाकेतानो बाँडिसक्नुभयो। यो भनिसकेपछि रिप्लाई हेरौँ है। हजुर बाँडिसकेँ नि, मैले त अघि नै बाँडिसकेँ नि त भन्नु पर्यो भने हाई मौ वाकेमासिता, हाई मौ वाकेमासिता, हाई भनेको हजुर, मौ वाकेमासिता भनेको बाँडिसके नि भनेर भनेको है। हाई मौ वाकेमासिता हजुर बाँडिसके नि भनेर भने। अथवा एउटाको भाग लिनुहोस् है, तपाईँले पनि एउटाको भाग लिनुहोस्, एकजनाको सबैलाई अलग अलग छुट्याएको छ, तपाईँले पनि एकजनाको भाग लिनुहोस् भन्नु पर्यो भने हितोरी बुन एरान्दे, हितोरी बुन एरान्दे, हितोरी बुन भनेको एकजनाको भाग अथवा एउटाको भाग भनेको एरान्दे लिनुहोस् भनेर भनेको है। हितोरी बुन एरान्दे एउटाको भाग लिनुहोस् भनेर भने। अब अर्को नेक्स्ट हेरौँ है। फोन गर्नुभएको छैन तपाईँले अहिलेसम्म त्यो मान्छेलाई, कसैलाई फोन गर्नुपर्ने थियो, त्यो मान्छेलाई फोन गर्नु भएको छैन भनेर सोध्नु पर्यो भने देनवा सितेनाइनो, देनवा सितेनाइनो, देनवा भनेको फोन, सितेनाइनो गर्नुभएको छैन, देनवा सितेनाइनो फोन गर्नुभएको छैन भनेर सोधे, देनवा सितेनाइनो फोन गर्नुभएको छैन भनेर सोधे। यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर गरे तर उठेन, मैले फोन त गरेँ तर उठेन भन्नु पर्यो भने हाई यात्ता केदो देना खत्ता, हाई यात्ता केदो देना खत्ता, हाई भनेको हजुर, यात्ता केदो गरे तर देना खत्ता उठेन अथवा रिसिभ भएन भनेर भने। हाई यात्ता केदो देना खत्ता हजुर गरे तर उठेन। अथवा अहिले तुरुन्तै गर्छु, भइहाल्छ नि मैले अहिले तुरुन्तै गरिहाल्छु भन्नु पर्यो भने इमा सुगु यारिमास, इमा सुगु यारिमास, इमा भनेको अहिले, सुगु भनेको तुरुन्तै, यारिमास भनेको गर्छु भनेर भनेको है। इमा सुगु यारिमास अहिले तुरुन्तै गर्छु, इमा भनेको अहिले, सुगु तुरुन्तै, यारिमास गर्छु। अब अर्को नेक्स्ट हेरौँ है। कसरी बाँड्ने हो, कुनै पनि कुरा कसरी बाँड्ने हो भनेर सोध्नु पर्यो भने दौयात्ते वाकेरुनो, दौयात्ते वाकेरुनो, दौयात्ते कसरी, वाकेरुनो बाँड्ने हो भनेर सोध्यो है। दौयात्ते वाकेरुनो कसरी बाँड्ने हो भनेर सोध्यो है। यो भनिसकेपछि रिप्लाई हेरौँ। बीचबाट काट्नुहोस् है, यो कुरालाई बीचबाटै काटिदिनुहोस् भन्नु पर्यो भने मान्नाका कारा कित्ते, मान्नाका कारा कित्ते, मान्नाका भनेको सेन्टर पोइन्टबाट भनेको है, कित्ते काट्नुहोस्, मान्नाका कारा कित्ते बीचबाट काट्नुहोस्। अथवा आफैले सोच्नुहोस् है, मलाई थाहा भएन के छ, आफैले सोच्नु न भन्नु पर्यो भने जिबुन्दे खानगाएते, जिबुन्दे खानगाएते, जिबुन्दे आफैले, खानगाएते सोच्नुहोस् भनेर भने।
जिबुन्दे खानगाएते आफैले सोच्नुहोस् भनेर भने। जिबुन्दे आफैले खानगाएते सोच्नुहोस् भनेर भने। यो भनिसकेपछि अर्को नेक्स्ट हेरौँ। मेरो गल्ती हो, यो यस्तो हुनुमा केही नराम्रो हुनुमा चाहिँ मेरो गल्ती हो भनेर सोध्नु पर्यो भने वातासिनो सेइ देशका, वातासिनो सेइ देशका, वातासिनो मेरो, सेइ देशका गल्ती हो भनेर सोधे। वातासिनो सेइ देशका मेरो गल्ती हो भनेर सोधे। वातासिनो मेरो, सेइ देशका गल्ती हो भनेर सोध्यो। यो भनिसकेपछि रिप्लाई हेरौँ। जिम्मेवारी लिनुभएको छ नि तपाईँले, यसको कारणले जिम्मेवारी लिनुभएको नि, केही मिस्टेक भयो भने तपाईँ नै हो नि त पर्ने होइन, तपाईँहरू जिम्मेवारी लिनुभयो भनेर भन्नु पर्यो भने सेकिनिन मोत्तेरुने, सेकिनिन मोत्तेरुने, सेकिनिन भनेको जिम्मेवारी, मोत्तेरुने लिनुभएको छ नि भनेर भनेको है। सेकिनिन मोत्तेरुने है, जिम्मेवारी लिनुभएको छ नि है भनेर भने। अथवा मलाई थाहा छैन है, तपाईँको गल्ती हो कि होइन, मलाई थाहा छैन भन्नु पर्यो भने वातासिगा वाकारानै, वातासिगा वाकारानै मलाई थाहा छैन, वातासिगा वाकारानै मलाई थाहा छैन। अब अर्को नेक्स्ट हेरौँ है। मेरो कक्षा कस्तो छ है, हाम्रो क्लास चाहिँ कस्तो छ भनेर सोध्नु पर्यो भने वातासिनो कुरासुवा दौ देशका, वातासिनो कुरासुवा दौ देशका, वातासिनो मेरो, कुरासु कक्षा, दौ देशका कस्तो छ, वातासिनो कुरासुवा दौ देशका मेरो कक्षा कस्तो छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। ठिकै ठिकै छ है, त्यस्तो खतरा होइन, ठिकै ठिकै छ भन्नु पर्यो भने मामा देश, मामा देश भनेको ठिकै ठिकै छ भनेर भनेको है। मामा देश ठिकै ठिकै छ। अथवा सबैले मेहनत गर्दैछन् नि है, तपाईँकोमा भएको क्लासको सबैजनाले मेहनत गर्दैछन् नि है भन्नु पर्यो भने मिन्ना गाम्बात्तेरुने, मिन्ना गाम्बात्तेरुने, मिन्ना भनेको सबैले, गाम्बात्तेरुने मेहनत गर्दैछन् नि है भनेर भनेको है। मिन्ना गाम्बात्तेरुने सबैले मेहनत गरिरहेका छन् नि है भनेर भने। अब अर्को नेक्स्ट हेरौँ है। पुरानो भइसक्यो र कुनै पनि कुरा चाहिँ तपाईँको सामान देखेर कोही मान्छेले पुरानो भइसक्यो र भनेर सोध्नु पर्यो भने मौ फुरुई देशका, मौ फुरुई देशका, मौ भनेको अलरेडी, फुरुई भनेको पुरानो, भइसक्यो र देशका, मौ फुरुई देशका पुरानो भइसक्यो र भनेर सोधे। मौ फुरुई देशका पुरानो भइसक्यो र। यो भनिसकेपछि रिप्लाई हेरौँ है। अह हिजो किनेको कुरा हो होइन, बल्ल मैले हिजो मात्रै किने हो यो भन्नु पर्यो भने इए किनौ खात्ता मोनो देश, इए किनौ खात्ता मोनो देश, इए भनेको अह, किनौ हिजो, खात्ता मोनो देश किनेको कुरा हो। इए किनौ खात्ता मोनो देश, इए भनेको अह, किनौ हिजो, खात्ता मोनो देश किनेको कुरा हो। अथवा हजुर 5 वर्ष भइसक्यो नि, यो कुरा त 5 वर्ष भइसक्यो नि, मैले किनेको त 5 वर्ष भइसक्यो, धेरै नै पुरानो हो भन्नु पर्यो भने हाई मौ गोनेन्नी नारीमासिता, हाई मौ गोनेन्नी नारीमासिता, हाई भनेको हजुर, मौ अलरेडी, गोनेन्नी नारीमासिता 5 वर्ष भइसक्यो नि, हाई मौ गोनेन्नी नारीमासिता हजुर 5 वर्ष भइसक्यो नि भनेर भने। अब अर्को नेक्स्ट हेरौँ है। आफैले गर्नुभएको हो यो काम, तपाईँ आफैले गरे हो भनेर सोध्नु पर्यो भने जिबुन्दे यारीमासिताका, जिबुन्दे यारीमासिताका, जिबुन्दे आफैले, यारीमासिताका गर्नुभएको हो भनेर सोधे। जिबुन्दे यारीमासिताका आफैले गर्नुभएको हो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। साथीले सहयोग गरिदिएको थियो, त्यस्तो होइन, साथीले चाहिँ मलाई सहयोग गरिदिएको थियो भन्नु पर्यो भने तोमोदाचिगा तेचुदात्ते कुरेता, तोमोदाचिगा तेचुदात्ते कुरेता, तोमोदाचिगा साथीले, तेचुदात्ते कुरेता सहयोग गरिदिनु भएको थियो अथवा गरिदिएको थियो भनेको। अथवा हजुर आफैले गरेको, हजुर आफैले नै गरेको हो भन्नु पर्यो भने हाई जिबुन्दे यारीमासिता, हाई जिबुन्दे यारीमासिता, हाई भनेको हजुर, जिबुन्दे आफैले, यारीमासिता गरेको हो, हाई जिबुन्दे यारीमासिता हजुर आफैले गरेको। अब अर्को नेक्स्ट हेरौँ है। जम्मा कति भयो, टोटल कति भयो भनेर सोध्नु पर्यो भने जेम्बुदे इकुरा देशका, जेम्बुदे इकुरा देशका, जेम्बुदे जम्मा, इकुरा देशका कति भयो, मतलब मूल्य सोधेको, कति प्राइस पर्यो भनेर है।
जेम्बुदे इकुरा देसका जम्मा कति भयो, टोटल कति भयो भनेर सोधे। यो भनिसकेपछि रिप्लाई हेरौँ है। हिसाब गर्छु है, हुन्छ हुन्छ म हिसाब गर्छु है त भन्नु पर्यो भने केइसान सिमास्ने, केइसान सिमास्ने, केइसान भनेको हिसाब, सिमास्ने गर्छु है भनेर भनेको, केइसान सिमास्ने हिसाब गर्छु है भनेर भने। अथवा जम्मा 1500 एन भयो है, तपाईँको मात्रै 1500 एन भयो भन्नु पर्यो भने जेम्बुदे सेन गोह्याकु एन नि नारीमासिता, जेम्बुदे जम्मा सेन गोह्याकु एन नि नारीमासिता 1500 एन भयो। जेम्बुदे सेन गोह्याकु एन नि नारीमासिता जम्मा 1500 एन भयो। अब अर्को नेक्स्ट हेरौँ है। जाडो भयो नि है, अब आजकल जाडो चलिरहेछ, जाडो भयो नि है भन्नु पर्यो भने सामुकु नारीमासिताने, सामुकु नारीमासिताने जाडो भयो नि है भनेर भनेकै। सामुकु नारीमासिताने जाडो भयो नि है भनेर भनेकै। सामुकु, सामु ईबाट कु थपेको, सामुकु जाडो, नारीमासिताने भयो नि है भनेर भने। यो भनिसकेपछि रिप्लाई हेरौँ। हो नि है, गएको वर्षभन्दा पनि, है धेरै नै जाडो छ नि, गएको वर्षभन्दा पनि भन्नु पर्यो भने सौदेशने, सौदेशने क्योनेन योरिमो, सौदेशने क्योनेन योरिमो, सौदेशने भनेको हो नि है भनेर भनेको है। अनि के छ, क्योनेन योरिमो गएको वर्ष भन्दा पनि, क्योनेन भनेको गएको वर्ष, योरी भन्दा मो भनेको पनि, सौदेशने क्योनेन योरिमो हो नि है गएको वर्षभन्दा पनि भनेर भने। अथवा बिहान र बेलुका हल्का जाडो छ नि है, दिउँसो त बरु खासै केही छैन, बिहान बेलुका अलिकति जाडो छ नि है भन्नु पर्यो भने आसातो बान वा चोत्तो सामुइने, आसातो बान वा चोत्तो सामुइने। आशा भनेको बिहान, तो भनेको र, बान भनेको बेलुका, वा चोत्तो सामुइने हल्का जाडो छ नि है भनेर भनेको। आसातो बान वा चोत्तो सामुइने बिहान र बेलुका हल्का जाडो छ नि है भनेर भने। अब अर्को नेक्स्ट हेरौँ। किन फोन गर्नुभयो, तपाईँले किन फोन गरे हो भनेर सोध्नु पर्यो भने नान्दे देनवा सितानो, नान्दे देनवा सितानो, नान्दे भने किन, देनवा सितानो फोन गर्नुभयो, फोन गरेको हो भनेर सोधेको। नान्दे देनवा सितानो किन फोन गर्नुभयो भनेर सोधे। नान्दे किन, देनवा फोन, सितानो गर्नुभयो अथवा गर्नुभएको हो भनेर सोधे। यो भनिसकेपछि रिप्लाई हेरौँ। पैसा चाहियो है, मलाई पैसा चाहियो हो, त्यही भएर तपाईँलाई फोन गरे हो भन्नु पर्यो भने ओखानेगा होसी, ओखानेगा होसी, ओखाने भनेको पैसा, होसी भनेको चाहियो भनेर भनेको। ओखानेगा होसी पैसा चाहियो। अथवा भोलि फुर्सद छ भने घुम्न जाने होइन त, भोलि इफ तपाईँसँग टाइम छ भने घुम्न जाने होइन त भन्नु पर्यो भने आसिता हिमा दात्तारा आसोबिनी नै, आसिता हिमा दात्तारा आसोबिनी नै। आसिता भनेको भोलि, हिमा दात्तारा फुर्सद छ भने आसोबिनी नै घुम्न जाने होइन त। आसिता है हिमा दात्तारा है, आसिता हिमा दात्तारा आसोबिनी नै है, भोलि फुर्सद छ भने घुम्न जाने होइन त भनेर भने। आसिता भनेको भोलि, हिमा दात्तारा फुर्सद छ भने आसोबिनी नै घुम्न जाने होइन त भनेर सोधे। अब अर्को नेक्स्ट हेरौँ है। मेहनत गरेर काम गर्दै हुनुहुन्छ नि है, तपाईँले एकदमै मेहनत गरेर काम गर्दै हुनुहुन्छ नि है भन्नु पर्यो भने गाम्बात्ते हाताराई तेरुने, गाम्बात्ते हाताराई तेरुने, गाम्बात्ते मेहनत गरेर हाताराई तेरुने काम गर्दै हुनुहुन्छ नि है भनेर भनेको। गाम्बात्ते हाताराई तेरुने मेहनत गरेर काम गर्दै हुनुहुन्छ नि है भनेर भने, ठिक छ। गाम्बात्ते हाताराई तेरुने मेहनत गरेर काम गर्दै हुनुहुन्छ नि है भनेर भने। यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर सधैँ हो नि, तपाईँले आज मात्रै देख्नुभयो, म सधैँ नै मेहनत गरेर काम गरिरहेको हुन्छु नि, म है सधैँ हो नि म भन्नु पऱ्यो भने हाई इच्चुमो देश, हाई इच्चुमो देश, हाई भनेको हजुर, इच्चुमो देश सधैँ हो नि भनेर भनेको है, ठिक छ। हाई इच्चुमो देश ने, इच्चुमो देश भनेको हजुर सधैँ हो नि भनेर भनेको है, ठिक छ। हाई हजुर, इचुमो सधैँ देश हो नि भनेर भने। अथवा चाहिँ सम्झिने कुराहरू धेरै भएकाले है, यहाँ चाहिँ मलाई एकदम मेहनत गर्नु पर्यो, खासमा चाहिँ एकदम याद गर्नुपर्ने कुराहरू धेरै भएकाले भन्नु पर्यो भने ओबयरु कोतोगा इप्पाइदाकारा, ओबयरु कोतोगा इप्पाइदाकारा, ओबयरु कोतो सम्झिने कुरा, इप्पाई दाकारा धेरै भएकाले। ओबोएरु कोतोगा इप्पाई दाकारा सम्झिने कुराहरू धेरै भएकाले। अब अर्को नेक्स्ट हेरौँ है। चेक गरिसक्नुभयो, कुनै पनि तपाईँलाई केही काम दिनुभएको थियो, त्यो कामहरू चेक गरिसक्नुभयो भन्नु पर्यो भने मौ चेक्कुसिता नो, मौ चेक्कुसिता नो, मौ भनेको अलरेडी, चेक्कुसिता नो चेक गरिसक्नुभयो भनेर सोधे। मौ चेक्कुसिता नो चेक गरिसक्नुभयो है, त्यहाँ हेरिसक्नुभयो भनेको है। यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर सकिसक्यो नि, मैले गरिसकेँ नि, सबै कुरा चेक सेक गरेर सकाइसकेँ नि त भन्नु पर्यो भने हाई मौ ओवारीमा सीता, हाई मौ ओवारीमा सीता, हाई भनेको हजुर, मौ ओवारीमा सीता सकिसक्यो नि भन्नु भनेको। अथवा सकाइसकेको हुनाले फर्किँदा हुन्छ, मैले काम साम सबै सकाइसकेँ होइन, त्यही भएर म फर्किँदा हुन्छ भन्नु पर्यो भने ओवात्ताकारा है, ओवात्ताकारा खाएत्तेमोई, ओवात्ताकारा खाएत्तेमोई, ओवात्ताकारा सकाइसकेको हुनाले खाएत्तेमोई फर्किँदा हुन्छ भनेर सोधे। ओवात्ताकारा खाएत्तेमोई सकाइसकेको हुनाले फर्किँदा हुन्छ भनेर सोधे। अब अर्को नेक्स्ट हेरौँ है। गाह्रो छैन र, यो काम अलिकति गाह्रो छैन र भनेर सोध्नु पर्यो भने मुजुकासी कुनै नो, मुजुकासी कुनै नो, मुजुकासी कुनै नो गाह्रो छैन र भनेर सोधेको है। मुजुकासी कुनै नो गाह्रो छैन र। अब यो गाह्रो छैन र भन्न सकेपछि रिप्लाई हेरौँ। गाह्रो भए पनि हार खाँदिन, गाह्रो त छ तर म हार खाँदिन भन्नु पर्यो भने मुजुकासी कुतेमो आकिरामे नै, मुजुकासी कुतेमो आकिरामे नै, मुजुकासी कुतेमो गाह्रो भए पनि आकिरामे नै हार खाँदिन भन्नु भने मुजुकासी कुतेमो आकिरामे नै गाह्रो भए पनि हार खाँदिन। अथवा सोचेको भन्दा गाह्रो छ है, मैले जति सोचेको थिएँ त्योभन्दा गाह्रो छ भन्नु पर्यो भने ओमोत्ता योरी मुजुकासी, ओमोत्ता योरी मुजुकासी, ओमोत्ता योरी भनेको सोचेको भन्दा, मुजुकासी गाह्रो छ, ओमोत्ता योरी मुजुकासी सोचेको भन्दा गाह्रो छ।
स्वागत छ। आज हामी जापानको दैनिक जीवनमा डुबुल्की मार्दैछौँ, तर अलि फरक तरिकाले। हामी भाषाको व्याकरणभन्दा पनि संवादको मुटुमा पस्ने प्रयास गर्नेछौँ।
हो, हाम्रो स्रोत Learn Japanese Language with Sangam YouTube च्यानलको एउटा भिडियो हो। तर आज हामी केवल वाक्यांशहरूको सूची मात्र हेर्दैनौँ, बरु हरेक प्रश्न र त्यसको सम्भावित उत्तरभित्र लुकेको त्यो सांस्कृतिक सङ्केत र संवादको प्रवाहलाई बुझ्ने कोसिस गर्नेछौँ।
एकदम। कल्पना गरौँ कोही पहिलोपटक जापान जाँदैछ, चाहे कामले होस् वा घुम्न।
हो।
उनीहरूको लागि यो कुराकानी एक किसिमको व्यावहारिक गाइड जस्तो हुनेछ। कुराकानी कसरी सुरु गर्ने, कसरी अगाडि बढाउने र सबैभन्दा महत्त्वपूर्ण, नजानेर कुनै गल्ती गर्नबाट कसरी बच्ने।
सही कुरा।
ल, यही यात्राबाट सुरु गरौँ न। सबैभन्दा पहिलो र ठूलो डर त भाषाकै हुन्छ नि, होइन र?
हुन्छ नै।
कसैले मसँग जापानीमा कुरा गर्न थाल्यो र मैले बुझिनँ भने के गर्ने? कसैलाई सोध्नु पर्यो तपाईँ जापानी भाषा बुझ्नुहुन्न भनेर, त्यो कसरी सोधिन्छ होला?
यो एकदमै सामान्य र सुरुवाती अवस्था हो। प्रश्न हुन्छ निहोङ्गोगा वकारानाइनो।
निहोङ्गोगा वाकारानाइनो?
हो, जसको शाब्दिक अर्थ हो जापानी भाषा थाहा छैन र। यो अलि अनौपचारिक सुनिन्छ, साथीभाइ वा नजिकका सहकर्मीले सोध्न सक्छन्।
अनि यसको जवाब दिने तरिकाले नै हाम्रो भाषिक क्षमताको पहिलो छाप पर्छ होला, होइन? आउँछ वा अह आउँदैन भन्नु त अलि सिधा भयो कि?
हो, त्यहीँनिर कुरा आउँछ। स्रोतमा दुईवटा निकै व्यावहारिक जवाफ छन्। यदि तपाईँलाई सामान्य कुराकानी गर्न आउँछ तर त्यति पोख्त हुनुहुन्न भने भन्न सक्नुहुन्छ फुचुवा दाइजोबु देश।
फुचुवा दाइजोबु देश, यसको मतलब के भयो? सामान्यतया ठिकै छ जस्तो?
ठ्याक्कै। यसले के संकेत गर्छ भने तपाईँ सामान्य दैनिक कुराकानी गर्न सक्नुहुन्छ, तर कुनै गहिरो वा प्राविधिक विषयमा छलफल गर्न गाह्रो हुन सक्छ।
ए।
यो एकदमै सन्तुलित जवाफ हो। यसले तपाईँको आत्मविश्वास पनि देखाउँछ र आफ्नो सीमा पनि तोकिदिन्छ।
यो त राम्रो लाग्यो। तर अर्को अवस्था पनि त हुन्छ जहाँ मान्छेले सुन्दा बुझ्छ तर बोल्न चाहिँ अप्ठ्यारो मान्छ। त्यस्तो बेला के भन्ने नि?
त्यसको लागि अर्को वाक्यांश छ, खाइवागा बेखिमासेन।
खाइवागा देखि मासेन।
यसको अर्थ हो बोलीचाली गर्न सक्दिन। यो जवाफले स्पष्ट पार्छ कि तपाईँले कुरा बुझ्न सक्नुहुन्छ, तर जवाफ फर्काउन वा संवादलाई अगाडि बढाउन तपाईँलाई सहयोग चाहिन्छ।
यो भन्नुमा कुनै लाज मान्नु पर्दैन, बरु यसले अगाडिको व्यक्तिलाई तपाईलाई कसरी सहयोग गर्ने भनेर बाटो देखाइदिन्छ।
भनेपछि यो इमान्दारीले वास्तवमा संवादलाई सहज बनाउने भयो। ल, भाषाको सामान्य ज्ञान त भयो। अब वास्तविक परीक्षा त कार्यस्थलमा हुन्छ, होइन र?
हो नि, एकदम।
मानौँ मेरो जापानको कुनै अफिसमा पहिलो दिन हो। त्यहाँ समय र जिम्मेवारीको कुरा सबैभन्दा महत्त्वपूर्ण हुन्छ होला। दिनभरि काम गरेपछि काम कति बजे सकिन्छ भनेर सोध्नु सामान्य नै भयो।
हो, त्यसको लागि प्रश्न छ नान्जिनी ओवारिमासुका, अर्थात् कति बजे सकिन्छ।
अनि यसको सिधा जवाफ?
यसको सिधा जवाफ गोजिनी ओवारिमासु हुन सक्छ।
एक मिनट है, यहाँ एउटा कुराले मलाई अचम्ममा पार्यो। हाम्रो स्रोत अनुसार कहिलेकाहीँ यो प्रश्नको जवाफमा उल्टै अर्को प्रश्न आउन सक्छ रे।
आउन सक्छ।
जस्तै हायाकु काएरिताइ नो, अर्थात् छिटो फर्किन चाहनुहुन्छ र? यो त अलि अनौठो सुनियो। यसको मतलब के हो? उनीहरूले मलाई व्यङ्ग्य गरेका हुन् कि साँच्ची मेरो बारेमा सोधिरहेका छन्?
यो एकदमै राम्रो प्रश्न हो। यो व्यङ्ग्य होइन।
हो र?
यो जापानी सञ्चार शैलीको एउटा सुन्दर उदाहरण हो। जब कसैले हायाकु काएरिताइ नो भनेर सोध्छ, उनीहरूले तपाईँको प्रश्नको पछाडिको मनसाय बुझ्न खोजिरहेका छन्। सायद तपाईँको कुनै जरुरी काम छ कि वा तपाईँलाई सन्चो छैन कि। उनीहरू केवल तथ्य 5 बजे बताउनुको सट्टा तपाईँको अवस्थाप्रति चासो देखाइरहेका छन्।
ओहो, भनेपछि यो त सम्बन्ध निर्माण गर्ने एउटा तरिका पो रहेछ। मैले त हो छिटो जानु छ भन्यो भने कामचोर देखिन्छु कि भन्ने सोचेको थिएँ।
त्यस्तो होइन। यदि साँच्चै जरुरी काम छ भने कारणसहित भन्न सकिन्छ। यसले संवादलाई मानवीय बनाउँछ।
बुझेँ। अब कामकै अर्को पाटो हेरौँ। कहिलेकाहीँ आफ्नो जिम्मेवारी के हो भन्नेमा दुविधा हुन्छ नि?
हुन्छ।
जस्तै कुनै एउटा काम अरूले गरिरहेका छन् र मलाई थाहा छैन कि मैले पनि त्यो गर्नुपर्छ कि पर्दैन। मैले यो काम पनि गर्नुपर्छ र भनेर सोध्नु पर्यो भने?
प्रश्न हुने भयो वाताशी वा कोनो शिगोतो मो शिमासुका।
हो, र यसको जवाफले पनि कार्यसंस्कृतिको बारेमा धेरै कुरा बताउँछ। एउटा जवाफ हुन सक्छ हाई मिन्ना शिमास्यो।
हजुर, यो सबैले नै गर्छन्।
यसले के देखाउँछ भने त्यो काम कुनै एकजनाको मात्र होइन, टिमको साझा जिम्मेवारी हो।
यसले टिमवर्कको भावना देखायो। तर अर्को जवाफ चाहिँ मलाई अलि अनौठो लाग्यो, क्योवा शिनाकुतेमो इ, अर्थात् आज नगरे पनि हुन्छ।
हामीले जापानी कार्यसंस्कृति एकदमै कडा र नियममा चल्ने हुन्छ भन्ने सुनेका छौँ। यो लचकता सामान्य हो कि कुनै विशेष परिस्थितिमा मात्र देखिन्छ?
यो एकदमै महत्त्वपूर्ण अवलोकन हो। जापानी संस्कृति नियम र प्रक्रियामा चल्छ भन्ने कुरा सत्य हो, तर त्यहाँ व्यावहारिकता र लचकताको लागि पनि ठाउँ छ।
ए, त्यसो भए।
आज नगरे पनि हुन्छ भन्नुको मतलब त्यो काम महत्त्वपूर्ण छैन भन्ने होइन। बरु आजको लागि अरू केही काम बढी प्राथमिकतामा छ वा तपाईमाथि कामको बोझ धेरै भयो कि भन्ने विचार गरेर यसो भनिएको हुन सक्छ। यसले देखाउँछ कि व्यवस्थापनले परिस्थितिको मूल्याङ्कन गरिरहेको छ। यो सधैँ हुँदैन, तर यो असम्भव पनि छैन।
बुझे। भनेपछि नियम महत्त्वपूर्ण छ, तर मान्छे र परिस्थिति त्योभन्दा पनि महत्त्वपूर्ण हुन सक्छन्। ल, काम सकियो। अब काम सकिएपछि सहकर्मीहरूसँग बाहिर जाने योजना पनि त बन्छ होला?
बन्छ नि।
त्यस्तो बेलाको संवाद कस्तो हुन्छ? जस्तै कसैले मलाई सोधियो आस्ता इकानाइ नो, अर्थात् भोलि जानुहुन्न?
हो, यो निम्तो दिने एक अनौपचारिक तरिका हो। अब यसको जवाफमा तपाईँको मनसाय स्पष्ट हुनुपर्छ। यदि तपाईँ जान चाहनुहुन्छ तर केही थप जानकारी चाहिएको छ भने तपाईँ भन्न सक्नुहुन्छ इकिमास्यो, हितोगा इप्पाइ देसुका।
जान्छु नि, मान्छेहरू धेरै छन् र? यो प्रश्नले के देखाउँछ? जान त इच्छुक छु, तर तयारी गर्नको लागि वा भीडभाड मन नपरेर अवस्था बुझ्न खोजेको जस्तो।
दुवै हुन सक्छ। यसले तपाईँको सहभागिता निश्चित गर्छ, तर साथै तपाईँलाई वातावरणबारे जान्ने उत्सुकता छ भन्ने पनि देखाउँछ। यसले कुराकानीलाई अगाडि बढाउँछ। तर यदि तपाईँ जान सक्नुहुन्न भने त्यहाँ एउटा धेरै महत्त्वपूर्ण सांस्कृतिक पक्ष आउँछ।
त्यो के हो?
त्यो हो कारण दिनु। सिधै जान्न वा इकिमासेन भन्नु अलि
अलि अशिष्ट सुनिन्छ।
हो, बरु कारणसहित जवाफ दिनुलाई शिष्टता मानिन्छ। जस्तै आशिता सियाकुसोए इकु योजिगा आरिमासुका रा।
भोलि वार्ड अफिस जाने काम भएकाले जान्न। यहाँ अन्तिमको काराले भएकाले भन्ने अर्थ दियो, होइन?
एकदम।
हाम्रोमा त भ्याउन्न, काम छ भन्दा खासै फरक पर्दैन। तर त्यहाँ कारण दिनु नै संवादको एउटा अनिवार्य हिस्सा जस्तो देखियो।
एकदम। त्यो कारा भएकाले तपाईँको असमर्थताको लागि सम्मानजनक स्पष्टीकरण दिन्छ। यसले देखाउँछ कि तपाईँ निम्तोको कदर गर्नुहुन्छ, तर वास्तविक कारणले गर्दा आउन सक्नु भएन। यो सम्बन्धलाई राम्रो बनाइराख्ने एउटा तरिका हो।
यो त निकै महत्त्वपूर्ण कुरा रहेछ। अब योजना बनाउने मात्र होइन, काममा त निर्देशन दिने र लिने कुरा पनि हुन्छ।
अवश्य हुन्छ।
जस्तै मेरो म्यानेजरले मलाई कुनै काम दिएर भन्नुभयो, यो काम गर्न नबिर्सिनुहोस् है। यसलाई जापानीमा कसरी भनिन्छ?
उहाँले भन्नुहुन्छ, यारुनो वासुरेनाइदे ने। यो एक किसिमको सम्झाउने र निर्देशन दिने तरिका हो। अब यसको जवाफले तपाईँ कतिको जिम्मेवार हुनुहुन्छ भन्ने देखाउँछ।
हुन्छ, बिर्सिन्न भन्नु त सामान्य भयो। केही विशेष तरिका छ?
छ। एउटा निकै राम्रो जवाफ हो, गाम्बात्ते ओबोएमास।
गाम्बत्ते?
यसको शाब्दिक अर्थ हुन्छ मेहनत गरेर सम्झिन्छु।
मेहनत गरेर सम्झिन्छु। सम्झिन पनि मेहनत गर्नुपर्ने, यो अलि नाटकीय सुनिएन र? ल ल सम्झ्यौला भने जस्तो हल्का रूपमा लिन मिलेन?
मिलेन। यहीँनिर गानबानबोर महत्व आउँछ। ओबोएमास मात्र भन्नु र गानबात्ते ओबोएमास भन्नुमा धेरै फरक छ।
ए।
गानबात्ते शब्द थप्नुले तपाईँले त्यो कामलाई हल्का रूपमा लिनुभएको छैन, बरु त्यसलाई गम्भीरतापूर्वक पूरा गर्न आफ्नो तर्फबाट सक्दो प्रयास गर्नुहुनेछ भन्ने प्रतिबद्धता जनाउँछ।
वाउ, एउटा सानो शब्दले यति धेरै अर्थ बोक्ने रहेछ।
हो नि।
त्यस्तै अर्को निर्देशन हुन सक्छ, यो कुरा सबैलाई भन्नुहोस् है, अर्थात् मिन्ना नि त्सुताइते ने। यसको सामान्य जवाफ त हाइ वाकारिमासिता, हजुर बुझे नै होला।
हो, त्यो सबैभन्दा सुरक्षित र सामान्य जवाफ हो। तर सोचौं, यदि तपाईँलाई निर्देशनबारे 100% निश्चित हुनु छैन भने के गर्ने? जस्तै सबैलाई भन्नाले को कोलाई? यस्तो बेला चुप लागेर बस्नुभन्दा फेरि प्रश्न सोध्नु राम्रो मानिन्छ।
जस्तै?
जस्तै मिन्ना नि युन देसु का, अर्थात् सबैलाई भन्ने हो। यो प्रश्न सोध्नुले तपाईँ कमजोर हुनुहुन्छ भन्ने देखाउँदैन, बरु तपाईँ जानकारी सही तरिकाले आदान प्रदान होस् र कुनै गलत फहमी नहोस् भन्नेमा सचेत हुनुहुन्छ भन्ने देखाउँछ।
स्पष्टताको लागि।
हो, काममा स्पष्टताको लागि निकै महत्त्वपूर्ण छ।
काम र कर्तव्यको कुरा त भयो, अलि व्यक्तिगत इच्छा र चाहनाको कुरा कसरी व्यक्त गर्ने होला? जस्तै कसैसँग कुरा गर्दा सोध्नु पर्यो, तपाईँलाई अहिले सबैभन्दा बढी के चाहिएको छ?
यसको लागि एउटा सिधा प्रश्न छ, नानी गा इचिबान होशी देसु का?
नानी गा इचिबान होशी देसु का?
इचिबान भनेको सबैभन्दा र होशी भनेको चाहिएको।
अनि यसको जवाफ पनि त्यस्तै सिधा आउँछ कि घुमाउरो?
स्रोतका उदाहरणहरू हेर्दा जवाफहरू निकै सिधा र इमान्दार देखिन्छन्, जस्तै इप्पाई ओकाने गा होशी, अर्थात् धेरै पैसा चाहिएको छ।
यो त विश्वव्यापी सत्य नै भयो। अर्को उदाहरण के थियो?
अर्को थियो आताराशी उची गा होशी देसु, अर्थात् नयाँ घर चाहिएको छ। यी वाक्यांशहरूले देखाउँछन् कि होशीको प्रयोग गरेर आफ्नो इच्छा वा चाहनालाई स्पष्ट र सिधा रूपमा व्यक्त गर्न सकिन्छ। यसमा कुनै लागलपेट छैन।
रमाइलो रहेछ। अफिस र योजना बाहेक पनि दिनभरि सासाना अन्तर्क्रियाहरू भइरहन्छन्।
हो नि।
अब केही त्यस्तै विविध परिस्थितिहरू हेरौँ न। जस्तै म कोठामा बसिरहेको छु र अचानक कुनै अनौठो आवाज आयो। सँगैको साथीलाई केही सुन्नुभयो भनेर कसरी सोध्ने?
प्रश्न हुन्छ, नानी का किकिमासिता का?
नानी का किकिमासिता का?
अर्थात् केही सुन्नुभयो? यसको जवाफ पनि रोचक छ। यदि केही सुनेको छैन भने सिधा जवाफ भयो, इया, नानिमो किते नाइ देसु, अर्थात् अहँ, केही पनि सुनेको छैन।
तर यदि सुनेको छ भने अँ, सुने मात्र भन्ने हो कि?
त्योभन्दा राम्रो तरिका छ। यदि आवाज अनौठो लाग्यो भने तपाईँ आफ्नो अवलोकन साझा गर्न सक्नुहुन्छ, जस्तै हेन्ना ओतो देसु ने।
हेन्ना ओतो देसु ने, अर्थात् अनौठो आवाज छ नि है?
हो।
यहाँ अन्तिमको नेको केही विशेष अर्थ छ?
छ। ने पार्टिकलले सहमति खोज्छ। अनौठो आवाज छ भन्नु एउटा तथ्य भयो, तर अनौठो आवाज छ नि है भन्नुले अर्को व्यक्तिलाई पनि संवादमा सामेल गराउँछ।
ए।
तपाईँलाई पनि त्यस्तै लाग्यो होइन भन्ने भाव यसमा लुकेको हुन्छ। यसले एक्लो अवलोकनलाई साझा अनुभवमा बदल्छ।
यो त एकदमै सूक्ष्म तर शक्तिशाली तरिका रहेछ कुराकानीलाई जीवन्त बनाउने। अर्को एउटा अन्तिम अवस्था हेरौँ।
हुन्छ।
कसैले फोन नगरेको बारेमा कुरा गर्नुपर्दा, जस्तै मैले एकपटक पनि फोन गरेको छैन भन्नलाई इक्काइ मो देन्वा सिते नाइ।
हो। अब यो सुनेपछि तपाईँको प्रतिक्रियाले तपाईँको समानुभूति देखाउँछ। तपाईँ भन्न सक्नुहुन्छ सिम्पाई देसियोने।
सिम्पाई दसियोने मतलब चिन्ता हुन्छ नि है। यसले तपाईँले केवल तथ्य सुन्नु भएन, तर त्यसपछिको भावनालाई पनि बुझ्नुभयो भन्ने देखायो।
ठ्याक्कै। अथवा तपाईँ सम्भावित कारण अनुमान गरेर पनि आफ्नो समझदारी देखाउन सक्नुहुन्छ, जस्तै ताबुन इसोगासी देस्से।
ताबुन इसोगासी देस।
अर्थात् सायद व्यस्त हुनुहुन्छ होला। यसो भन्नुले तपाईँले नकारात्मक अनुमान, जस्तै मलाई वास्ता गरेनन् भन्ने लगाउनुको सट्टा परिस्थितिप्रति सकारात्मक र समझदार दृष्टिकोण राख्नु भएको छ भन्ने झल्किन्छ।
आजको यो विस्तृत चर्चाबाट के देखिन्छ भने जापानी भाषामा कुराकानी भनेको केवल शब्दहरूको आदान प्रदान मात्र होइन, यो त एउटा नृत्य जस्तै रहेछ, जहाँ हरेक वाक्यले अर्को वाक्यलाई निम्तो दिन्छ र संवादको प्रवाहलाई निरन्तरता दिन्छ।
एकदम। हामीले हेर्यौं कि कसरी कारण दिनु कारा, सहमति खोज्नु ने, थप स्पष्टताको लागि प्रश्न सोध्नु र आफ्नो प्रयास देखाउनु गाम्बात्ते जापानी सञ्चारको महत्त्वपूर्ण हिस्सा हो।
हो।
यी साना साना कुराले नै कुराकानीलाई जीवन्त र अर्थपूर्ण बनाउँछ। यो केवल भाषाको व्याकरण मात्र होइन, भाषाको आत्मा हो।
हो, र यो आत्मा भनेको सम्बन्ध र सद्भावलाई कायम राख्नु रहेछ। आज छलफल गरिएका यी वाक्यांशहरूले काम, योजना र दैनिक जीवनका विभिन्न पाटालाई समेटे। तर सोच्नुहोस् त, कुन एउटा यस्तो सामाजिक परिस्थिति होला जसको लागि जापानी भाषामा कसरी कुरा गर्ने भनेर जान्न सबैभन्दा महत्त्वपूर्ण लाग्छ, जुन आज हामीले छलफल गरेनौँ? यो प्रश्नमाथि विचार गर्दै छोड्न चाहन्छौँ।